नमस्ते, आराम हुनुहुन्छ होला? म नि आराम छु। यति बेला म आमचोक गाउँपालिकाको वडा नम्बर 1 वासिङ थर्कोमा आइपुगेको छु। खास गरी मैले तपाईँलाई अबको केही दिनमा नै आमचोक गाउँपालिकाको विभिन्न भूगोलबाट तपाईँको लागि भिडियो लिएर आउनेछु। र तपाईँलाई यो भिडियो मेरो यो यस युट्युब च्यानल खुल्ला अनलाइन टिभीमा हेरिरहनु भएको छ। तपाईँले अहिलेसम्म मेरो अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्छु। र तपाईँलाई एकदेखि सबै वडाहरू आमचोक गाउँपालिकाको सबै वडाहरू म पुर्याउनेछु। खास यो पछाडि देख्नुभएको आमचोक गाउँपालिकाको वडा नम्बर 1 को वडा कार्यालय हो। पारी तपाईँले दृश्यमा देखिरहनु भएको भूगोल चाहिँ खोटाङ जिल्लाको जन्ते ढुङ्गा गाउँपालिकाको वडा नम्बर कति पर्छ सचिवज्यू?
4 नम्बर।
4 नम्बर वडाको गाउँको नाम पनि ठ्याक्कै भनिदिनुहोस् न, पारी कुन गाउँ पर्दो रहेछ?
डमर्को होला होइन, त्यो पारी डमर्को होइन, यो पारी
त्यो पारी देखिएको गाउँ कुन चाहिँ हो? डमर्खु। ए, यो पारीको डमर्खु जन्ते ढुङ्गा गाउँपालिकाको। खास चिसापानी चाहिँ यहाँदेखि कता पर्दो रहेछ?
त अलिक पर छ।
अलिक पर। ए,
हेलो
फाइनल्ली हामी चाहिँ साथीहरू वासिङ थर्कोको वडा कार्यालयमा आइपुगिसकेपछि यहाँ कार्यक्रम अलिक हुन बाँकी छ। त्यसो भएकोले हाम्रो उहाँ चाहिँ सचिवज्यू हुनुहुन्छ।
हेलो सर,
हामी चाहिँ एकछिन यहाँ माथि चोकसम्म जाने उहाँको प्रस्ताव अनुसार जाँदैछौँ। ल सर, कता बाबा जाने सर?
बाटो त घुमेर छ, तर सर्टकट हामी जाउँ,
ए हुन्छ, हस् हस्।
लामो बाटो किन।
के छ यहाँनिर? कति 15 महिना भयो भन्नुभयो होइन?
हजुर सर, हजुर हजुर सर,
तराई घर कहाँ पो भन्नुभयो सर घर त?
मेरो धनुषा जिल्ला जनकपुर धाम उपमहानगरपालिका।
हजुर।
हजुर,
अनि तराईको मान्छे कसरी बस्दै हुनुहुन्छ? बानी हुनु त सुरुमा त गाह्रो भयो होला नि त।
सुरुमा त मलाई लास्टै गाह्रो भयो सर। म त अब 2080 सालको चैत 22 गते प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएर आमचोक आएको।
हजुर हजुर।
त्यति बेला मलाई लास्टै पहाड गाह्रो भयो भनेर म त जागिर नै खान्न भनेर अनि त्यस्तो लागिरहेको थियो।
ए
अनि पछि पछि अलि बानी पर्दा पर्दै होइन, अब यस्तै हो पहाडको बसाइ भनेर साथीहरूले अनि सान्त्वना दिनुभएको।
हजुर हजुर
अनि बिस्तारै बानी परेर अहिले चाहिँ अब ठिक्क भयो सर, राम्रै हो, पहाडमा बसाइ राम्रै हुन्छ। अहिले राम्रो छ, हावापानीको हिसाबले स्वस्थ हावापानी हुन्छ नि त पहाडको सर, राम्रो छ सर।
हजुर।
15 महिना बितायो।
सचिवज्यूको कुरा एकदमै हुन्छ साथीहरू। मान्छे
अब कहिले पहाड नछिरेको सर, हामी त फर्स्ट टाइम छिर्यो पहाड होइन।
हो। हजुर।
अब जनकपुर त पुरै समथर भूभाग होइन, सहर बजार ठुलो।
खास यहाँ चाहिँ फोनको टावर पनि दिन समस्या छ साथीहरू। त्यसो भएकोले एकजना माथि एकजना साथी डाँडामा चाहिँ टावर खोजेर सायद नेट चलाउँदै हुनुहुन्छ या कोहीसँग फोनमा बोल्दै हुनुहुन्छ। उहाँको घर चाहिँ कता हो थाहा भएन। नजिकैको घर चाहिँ यो बसाइ सरिसक्नु भएको छोरीको घर छ।
यस्तै छ सर, हामीलाई पनि डाँडामा बसेर नै कामहरू गर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर।
डाँडामा टावर होइन, यसरी हेराउनु पर्छ नि, कहाँ टावर दिन्छौँ भनेर, अनि त्यहाँबाट हामी सेवा प्रवाह गर्छौँ क्या।
वासिङ थर्कोबाट कार्यक्रम सकेर अब हामी गाउँपालिकाको केन्द्र बयाङ बजारतिर जाँदैछौँ। बालाङ्खा बजार। खास बाटो कच्ची सडक छ, अप्ठ्यारो छ, त्यही पनि हामी बढ्दैछौँ। एकदमै यो चाहिँ भाेजपुर जिल्लाको दक्षिणी भूगोलको लगभग अन्तिम अन्तिम भूगोल हो। यो बाटो एकदमै अप्ठ्यारो छ। हामी अब जाँदैछौँ। एकदम लडियो भने खराब छ बाटो चाहिँ। खास हामी आमचोक गाउँपालिकाको आर्थिक वर्ष 81-82 को सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालनको दौरानमा छौँ। यद्यपि तपाईँलाई सार्वजनिक सुनवाई कार्यक्रम नदेखाए पनि तपाईँलाई आमचोक गाउँपालिकाको हरेक वडाको भूगोलहरू देखाइरहेको छु। यो चाहिँ वासिङ थर्पुबाट के अरे बालाङ्खा जाने बाटो हो यो। यो नजिकै कुन स्कुल रहेछ? वासिङ थर्पुको एउटा स्कुल। कुन स्कुल हो यो दिदी?
नाम के हो?
पञ्चकन्या मावि रहेछ। पञ्चकन्या माविबाट ओह्रालो लाग्दैछौँ। बाटो एकदम अप्ठ्यारो छ। वासिङ थर्पुको अलिक तल झरिसक्यौँ हामी वडादेखि। कच्ची बाटो छ, एकदमै होसियारपूर्वक हिँड्नुपर्छ। यो चाहिँ एकदम राम्रो हो, यो भूगोलको लागि यो बाटो चाहिँ एकदम राम्रो हो। यो बाटो चाहिँ अब सम्झिनुहोस् कि राम्रो बाटो यस्तो छ, नराम्रो बाटो कस्तो छ, कस्तो होला। अब त्यस्तो बाटोमा हिँड्दैछौँ। सम्भवतः लाग्छ तपाईँ यो भूगोलमा हिँड्नु भएको छ भने र यो ठाउँको हुनुहुन्छ भने कृपया कहाँको हुनुहुन्छ कमेन्ट छाड्नु होला। होइन तपाईँ यो ठाउँको हुनुहुन्न भने तपाईँको लागि यो भिडियो चाहिँ यो ठाउँको बारेमा जान्नको लागि एउटा गाइडको रूपमा लिन सक्नुहुन्छ। एकदमै बाटो अप्ठ्यारो छ। पछाडि मलाई एकजना भाइले क्यामेरामा हेल्प गरिरहनु भएको छ। म गाडी चलाइराखेको छु, ढुङ्गै ढुङ्गा छ होइन। धन्न पानी चाहिँ परेको छैन र हिँड्नको लागि अलिक सहज छ। यहाँ पनि खेतहरू पनि रहेछ अलिअलि, खास खेत त देखिएको थिएन तर यहाँ चाहिँ खेतहरू पनि देखियो। यहाँको विशेषता चाहिँ कुहिरो अलिकति बढी कुहिरो लागिराख्ने ठाउँ रहेछ। कुहिरो लाग्ने खास हामी तल छोङ्खा भन्दो रहेछ क्यारे। यहाँ तल पारिपट्टि चाहिँ खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका र यता भोजपुर जिल्लाको सिमाना होइन, भोजपुर जिल्लाको सिमाना जो आमचोक गाउँपालिका पर्छ, त्यो आमचोक गाउँपालिकाको सिमाना तल छोङ्खा झर्नेछौँ। उताबाट बगेर आएको खोलाको नाम त के हो थाहा भएन, भाइलाई थाहा छ? एखुवा खोला, खोटाङ र भोजपुरको सिमानामा बगेको एखुवा खोला रहेछ। त्यहाँ चौताराहरू फलैँचाहरू देखिरहेको थिएँ, सायद त्यहाँनिर लेखेको हुनसक्छ त्यो ठाउँको बारेमा। म पढेर अहिले देखाउने छु। गुवा, ए माफ गर्नु होला, गुवा खोला, गुवा खोला, एखुवा खोला होइन रहेछ, गुवा खोला, जो चाहिँ भोजपुर र खोटाङको सिमानाबाट एउटा सिमानाको रूपमा काम गरेर झरेको गुवा खोला। अब बाटो यस्तो छ, मेन ट्र्याक्टर नचलाउँ सामान आउँदैन, ट्र्याक्टर चलाउँ बाटो बिग्रिन्छ। यस्तै छ, पानी बर्सातले गर्दाखेरि पुरै बिगारेको छ यो चिम्टिया माटोमा। यहाँनिर एकजना दाइ घाँस बोकेर आउनु हुँदो रहेछ। यो आमचोक जाने यतै होइन बाटो?
हजुर।
ए कति लाग्छ यहाँबाट?
यहाँबाट अब राम्रो बाटो हो 45 मिनट, अब 1 घन्टा त लाग्छ।
1 घन्टा लाग्छ है। यो यताबाट झरेको खोला कुन चाहिँ हो?
यहाँ तल भेटिन्छ, महादेव मन्दिर भन्छ, तल मन्दिर छ र त्यहाँ
महादेव मन्दिर हो तलको चाहिँ? ए खोला चाहिँ कुन खोला हो यताबाट झरेको?
उता झरेको चाहिँ निर्नु खोला, निर्नु खोला।
निर्नु। ए
माथि तारा खोला मात्रै, तल निर्नु खोला।
ए
यताबाट झरेको बुवा खोला भइगयो त।
अनि पारी त खोटाङ होइन है? जन्ते ढुङ्गा कुन गाउँ पर्छ त?
त्यो डमरको हजुर, सिधा
डम्बरको। ए
पर्दैन।
ए हुन्छ, घाँस काटेर आउनु हुँदैछ बाख्रालाई?
हजुर,
टन्नै ल्याउनु भयो त, टन्नै छ है के बाख्रा त?
17।
ए हुन्छ, लाग्यो है त। हामीलाई लगभग 1 घन्टा लाग्छ भन्नुभयो, तर मेरो ड्राइभ एकदमै स्लो छ, हामी बिस्तारो जान्छौँ बाटो अप्ठ्यारो भएकोले। त्यसो भएकोले हामीलाई 1.5 घन्टा 2 घन्टा जति लाग्न सक्छ। कता पानी भर्न जानुहुँदैछ क्या दिदी? पानी भर्न कि कता गएर, कहाँ गएर आउनुभएको?
हामी यो घाँस काटेर गाग्रो चाहिँ
अनि गाग्री बोक्नुभयो त?
बोकिरहेको।
ए होइन, यो पारीको यताबाट झरेको खोलाको नाम के अरे दिदी? यो खोटाङ र बिचबाट झरेको छ नि,
निर्लुङ खोलो भन्छ।
निर्लुङ। ए हुन्छ, मेलाबाट आउनुभएको छ, खेतबाट कि बारीबाट?
खेतबाट।
रोपाइँ गरेर आउनु हो? यो पारीको गाउँ चाहिँ?
पारीको गाउँ हेवा भन्छन्,
हजुर, छेवा, यही वडा हो?
हेवा भन्छन्। होइन।
वासी इउँ हो। हुन्छ, लाग्यो है दिदी। खास हामी ओह्रालो झर्दैछौँ बाटो। दिदी घाँस काटेर आउनु हुँदैछ दिदी? केलाई, भैँसीलाई हो क्या?
हजुर।
दुहुना छ? कुन गाउँ हो यो? गाउँको नाम चाहिँ के हो?
दहेला।
हजुर, दहेला।
दहेला।
ए दहेला। खोला झर्नु कति लाग्ला हामीलाई?
ठुला घरमा त धेरै लाग्दैन।
हो, ए हुन्छ। हामी दहेला अरे यो ठाउँको नाम दहेला रहेछ। दहेलाको ओह्रालो बाटोमा झर्दैछौँ। एकदम बाटो अप्ठ्यारो अप्ठ्यारो छ। धन्न बिहान पनि हामी आउन चाहिँ यही बाटो आएको थियौँ, तर बिहान चाहिँ भयङ्कर चिप्लो थियो, दिउँसो घाम लागेर अहिले चाहिँ अलिक हिँड्नको लागि सजिलो त भएको छ, तर बाटो भने निकै नै अप्ठ्यारो छ। यहाँ तल त धेरै ठाउँमा भिरको बाटो छ, अलिकति वान मिस्टेक गेम ओभर भन्छ नि होइन, त्यस्तै खालको बाटो छ। हामी हिँड्दैछौँ, जाँदैछौँ। तपाईँलाई कस्तो रहेछ म देखाउँछु। यो पारीको गाउँ देखाउनु त भाइ, यो पारीको कुहिरो लागेको, कुहिरोले अलिक गरिरहेको त्यो गाउँ चाहिँ होइन दिदी, ठुलो मुढामा बोक्नु भयो त हौ,
ठुलो मुढा बोकेको।
के को लागि बोक्नु भएको?
ए ऊ त्यहाँ ऊ ओछ्याउनु हिलोमा।
अनि के गर्दै हुनुहुन्छ र दिदी? बिउ काट्नुलाई?
हजुर, बिउ काट्नलाई।
रोपाइँ कहिले?
रोपाइँ अब भोलि।
भोलि छ। ए कति पाथीको बिउको रोपाइँ सक्न आँट्नुभयो भोलि?
ए कति र अलिअलि पानी नै पुग्दैन।
ए कुन धान लाउनुहुन्छ तपाईँहरू यहाँ?
यो त कालो भनिन्छ, अलिकति सेतो ताइचन भन्छन्। हो त्यस्तो।
ए कालो ताइचन। बाटो चाहिँ अलिक कुनै छ, धन्न गाडीले चाहिँ तान्दैछ त्यहाँदेखि, धर्म छोडेको छैन गाडीले। बाटो चाहिँ अप्ठ्यारो, सम्भवतः यस्तो बाटोमा कमै हिँडिन्छ, अब पिचतिर हिँड्ने बानी भइएछ। अस्ति साल्पा गएको थियौँ, साल्पाको भिडियो पनि म तपाईँहरूलाई केही समयपछि लाउँछु नै। साल्पा गएको थियौँ, यस्तै थियो, योभन्दा कति अप्ठ्यारो। ऊ कालिज, कालिज, ओहो हो, ओहो कालिज, गतिलो भाले कालिज रहेछ है, चर्नु निस्केको रहेछ, गतिलो भाले कालिज। यता त कालिजहरू मृगहरू प्रशस्त पाइन्छ। यो चाहिँ यो ठाउँमा ट्वाक ट्वाक गरेर गाडी ठोकिँदैछ। यो पारी देखिएको गाउँ चाहिँ कुहिरोले अलिक छेकेको छ। यो चाहिँ खोटाङ जिल्लाको डमर्खु डमर्खु हो, जन्तेढुङ्गा गाउँपालिकाको डमर्खु पर्दो रहेछ। बाटो अब अलिक माथिभन्दा तुलनात्मक हिसाबले अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदै जाँदैछ। खोलामा त लास्टै नै अप्ठ्यारो छ। बिहान त यहाँ खतरा चिप्लेको थियौँ, पछाडिको भाइलाई मैले झारेको थिएँ, अहिले भने लगेँ है लगेँ, बाटो सुकेछ। ओहो ठोकिँदैछ भाइ टाउको। खास हामी यता वासिङ थर्पु र पारी खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको डमर्खुको तल खोला दोभान झर्न आँटेको छौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, म स्टार्टै अफ गरेर झार्दैछु ओह्रालोमा, त्यति आँट आएन के। लगभग हामी खोला झर्न आँट्यो। भिर यस्तो छ, उँधो झऱ्यो भने उँभो पनि यस्तो छ, एउटा ढुङ्गा झऱ्यो भने बिताउँछ, उँधो पनि चाहिँ भिर छ, ढुङ्गा यस्तरी झरिसकेको छ। त्यही हामी जान्छौँ अलिक छिटो गरेर। बाटो अप्ठ्यारो छ, यहाँदेखि उता झन् अप्ठ्यारो छ। ठिकै छ, यतिको बाटो पानी आएन भने त ठिकै छ कि, बिस्तारो बिस्तारो बगिन्छ। पानी आयो भने चाहिँ खतमै हुन्छ। यस्तो छ, बगर भएको छ, अनि के सक्नु, गाह्रो छ। धन्न हामीलाई मौसमले चाहिँ साथ दिइरहेछ, पानी आएको छैन। यो अगाडि देखिएको दृश्य चाहिँ यहाँ महादेव थान अरे चाहिँ खास यो चाहिँ खास महादेव थान मन्दिर चाहिँ यही हो क्या र, तर अलिक भल पसेर बिग्रेछ। तपाईँको यो भलले निकै क्षति पुऱ्याएछ पानीले। यहाँनिर निकै लेखिएको छ 2057 साल मार्गशीर्ष 8 बस्ने यो लेखिएको छ। यो उमा रहेछ ताम्रापत्रमा। यस्तो छ, भित्र कस्तो रहेछ म देखाउँछु है। एकदम हिलो छ बाटो। ओहो यहाँनिर यस्तो रहेछ मन्दिर, शिवलिङ्ग हो क्या सायद, महादेव थान भन्ने रहेछ। यस्तो रहेछ ल। मेला लाग्छ अरे खास चाहिँ, तर कहिले लाग्छ थाहा भएन। हामी चाहिँ यो पुलतिर जान्छौँ। यो चाहिँ के अरे बालाङ्खा जाने बाटो, के को पुल अरे, बुवा खोलाको पुल हो। यो खोला चाहिँ बुवा खोला हो। यता चाहिँ खोटाङ हो। यो पारी देखिएको भूगोल चाहिँ बिचमा एउटा खोला छ, यो खोला पारीको सडक यो यता हुँदै खोटाङ जान्छ। खोटाङको कुन गाउँ भन्दै हुनुहुन्थ्यो अघि मैले बिर्सी गएँ, डमर्खु। डमर्खु ट्याक्कसँगले यहाँबाट आउँदै हामी के त लाग्छौँ।
खास हामी अघि यो ठाउँलाई छोडेर जस्ट त्यो पुल पारीमा पुगेको थियौँ। त्यहाँ पुग्न बित्तिकै पानी आएकै, यसरी पानी आइरहेछ, मजाले पानी आइरहेछ। अब बाटो बेसरी चिप्लिन्छ, लडिन्छ, ओडा पनि छैन, एउटा मात्रै छ रेनकोट, भाइ भिज्नुहुन्छ, त्यसैले हामी बसेका छौँ। अब गाडी चाहिँ परै छोडेको छौँ, त्यो पुलदेखि पारी नै छ, पानी आएर हामी चाहिँ यता आएको। अब सायद त्यो खोलाहरू पनि यता खोटाङबाट झर्ने खोला अनि यता भोजपुरतिरबाट आउने खोलाको दोभान हो यो, सायद भल आउन सक्छ यो पनि, भयङ्कर पानी आउँदैछ। अब हाम्रो दशा सुरु भयो। ल फाइनली गाइज हामीले कालिजको बच्चा पक्रेको छौँ, तेर्सो पारले खिच्नु र चल्लै जस्तो हुँदो रहेछ।
हजुर
यहाँनिर यहाँ थियो मान्छे यता आउँदो गर्छ होइन, कालिजको बच्चा ट्याक्कै पक्र्यौँ।
हजुर, म यता आउँदो गएको छ।
यहाँनिर थियो, अरू पनि छ कि हेरौँ न, यस्तो राम्रो हुन्छ।
हजुर।
चल्ला, कालिजको चल्ला
आमामा,
एउटा मात्रै भेटिसकेको छ, तर बच्चा चाहिँ निकै होला कि, यो त उड्छ।
एकचोटि यसलाई फेरि देखाइदिउँ ल मजाले।
ल चल्ला ठ्याक्कै कुखुराको चल्ला, तर चल्लै जस्तो कराउँदैछ, कराउनु पनि यता हेर न त, ठिक्क छैन।
अँ, कुखुराको चल्ला जस्तै छ। अँ,
हामी यहाँनिर लगेर पक्र्यौँ,
यहाँ गाइस ठ्याक्क
यहाँनिर पक्र्यौँ। ल ठिक छ, यो पोथ्रामा पक्र्यौँ होइन।
यो, ए यो चाहिँ हो, यो चाहिँ हो ठ्याक्कै दुईजनाले।
ल ठिक छ। अब हामी खास हामी म खतरा ड्राइभर भनेको भाइ चाहिँ सिक्दैछु, खास आउँदैन भन्दै हुनुहुन्थ्यो, तर म भन्दा पनि राम्रो चलाउनु हुँदो रहेछ। कच्ची बाटोमा एकदम बाटो अप्ठ्यारो छ, चिप्लो छ, र पनि हामी अगाडि बढिरहेका छौँ। भाइले पाल्ने कालिजको बच्चा मैले बोकिरहेको छु, कुहिरो लागिरहेछ। हामी चाहिँ एकदम हिलोले यस्तो भएको छौँ, तर हामी अगाडि बढिरहेछौँ। घरिघरि म हिँड्दैछु। तल जङ्गलमा पक्रेको कालिजको बच्चा ठ्याक्कै कुखुराको चल्ला जस्तो हुँदो रहेछ। भाइले पाल्छु भन्नुभएको छ। बाटो एकदम अप्ठ्यारो छ गाइज। ए हाइवे आइपुग्यो, एकदम हाइवे। यो चाहिँ इउबाट सदरमुकामबाट जोड्ने सडक हो, मुख्य सडक यही हो यहाँ आमचोक गाउँपालिकाको। चिप्लो छ, हेर्दा राम्रो देखिएको छ बाटो, तर यो चिप्लो छ। खासै त पानी आएन रहेछ, सुक्खै छ बाटो, त्यति धेरै हिलो छैन, पर जतिको चिप्लिने डर छैन, तर कुहिरोले अगाडिको बाटो देखिरहेको छैन जस्तो देखिन्छ।
अब आमचोक गाउँपालिकाको केन्द्र बालङ्खा बजार होइन त है, बालङ्खा बजार आइपुग्न आँटेको छौँ। अगाडि नजिकै छौँ, लगभग हामी 1-1.5-2 मिनटभित्रमा पुग्छौँ। सम्भवतः यता पानी नआएकोले हामी अलिक चाँडै पुग्छौँ। अलिक सहज भयो, धेरै सहज भयो भन्दा। ल, बालङ्खा बजार आइपुग्यो साथीहरू। अलिकति यहाँ ढलान गरेको पानी के अरे ढलान गरेको बाटो छ, पानी आउन आँटो। फेरि यता पनि चिसो चिसो भइरहेछ। फाइनली गाइज यो चाहिँ बालङ्खा बजार सुरु भयो है। बालङ्खा बजार आज हाम्रो गन्तव्य यहीँसम्म मात्र हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो भ्लग कस्तो लाग्यो, कृपया जस्ताको तस्तै कमेन्टमा छोडिदिनु हुन अनुरोध गर्दछु। हो, यहीँ अगाडि अविश्राम अगाडि। ल, हामी आइपुगेको छौँ। अवस्था यस्तो छ बाइकको, हिलै हिलो भाइ, यस्तै हिलोले पुरै यस्तो भएको छ। अब हाम्रो बसाइ चाहिँ hotel and lodge, Abishram hotel and lodge हो। हस्, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट छोड्न नभुल्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला।